And welcome back to my YouTube channel. It's me Sajina Pun. आज चाहिँ हामी खेत जोत्नलाई जानु लागेको। यहाँ गएर अलिकति माथि गएर गोरु लिएर जानुपर्ने। सानो ठुलो छ त गोरु त। अहिले चाहिँ यो जुगा बोकिरहेको छु।
त्यही कसो हालिदिनु हौ अलिकति।
फाइनल हामी खेतमा आइपुग्यो। यो खेतबाट भ्यू चाहिँ यस्तो दामी देखिन्छ।
सानो छ खेत, सानो छ बारी, सानै छ जहान। नगरी काम पुग्दैन खाना, साँझ र बिहान।
सकियो। अब माथितिर टर्न, बिचमा रोड परेर बाटोले खेत नै लग्यो, त्यही भएर। Rest time, guys, rest time. यहाँ चाहिँ भात दासेको सिटीमा हावा चलेर आगै लाग्नु देखाएन। ओइ, धन्नै खसी त गोरु। लौ, सास गयो त। हावा गयो पो भन्छ कि सास गयो भन्छ र। पाकिस् कि पाकिनस्?
यता चाके। हौ। अगाडि यहीमा तरकारी तताएर बल्ल दाल तताउने होला। यहीमा तरकारी तताएर यसलाई अर्को हेमा हालेर फेरि दाल तताउने। धरिसक्यो होला। ऊ, दुईटा ला। हेर्न आलु पोलिदिएको रे, पाक्यो कि पाकेन कि, कहाँ गयो, कहाँ गयो? आलु, आलु, आलु। पाकिन्छ त। चिसो जस्तो छ, तताइदिनु। ओ। यसो गरेर छोप टिमरको यसो गरौँ, यहाँ राखौँ होइन छोपलाई, चटनीलाई। औ। आयो आलु। बल्ल ओर्जिनल आलु आयो। तातियो दाल नि। अर्को नि आलु आयो, ठुलै छ यो आलु त। यहाँ ड्याम लगाएर पोलिरहनु पर्ने हुन्छ। कोइलामा यसो चतर चतर आथा। ए, अर्को दुइटा नि रेडी भयो। अघि दुइटा खाएको, यो फेरि अर्को। खानु मन लाग्छ, खाइला। मम्मीले गोरुलाई घाँस लगिदिँदै, अब गोरुलाई त्यो घाँस दिने, अनि हामी नि खाजा खाने। रस्याए पो झन् मान्छे र गोरु र सँगै सँगै दुखाने।
गोरुले लतार्छ कि
ए, सजिलो। भा नि के चम्मले, भा नि के चम्मले। मैले भन्थेँ र? भन्दा त भनेन यसले। के को झुट बोल्ने? खै मम्मी, त्यो चम्चाले तरकारी।
मिसिनु बोतल हरायो नि।
2 लिटर काम छ र अहिले त। यहीले हाल्नु भयो। मम्मी।
घर पऱ्यो होला हावाले।
मान्छेलाई पुरा।
मजाले साँचो।
टाटा के हुन्छ?
सकियो जोत्ने नि दिउँसै। फिनिस पारियो, फिनिस।
ओ ल जा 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 जा।
हामी त जहिले गए नि। ल ल, हुन्छ। Bye bye. गोरुले खाँदैछ, यो खाइसक्यो भने हामी पनि घर जाने, सकियो खेत जोत्ने नि। टनटनाङ, ठ्याक्क गाउँ यहाँ छ। हाम्रो चाहिँ जोत्ने कार्यक्रम सकेर हामी चाहिँ घर फर्किँदै। गोरु लिएर जाँदैछु, मम्मी चाहिँ उता पछाडि। अनि हामी चाहिँ गोरु लिएर गएर यसलाई चाहिँ गोठमा बाँधेर हामी पनि घर जान्छौँ। जोत्नु त ट्र्याक्टरले नि जोत्छन् के अरे, तर हामीले चाहिँ गोरुले जोतेको। औलो चाहिँ बेसीमा चाहिँ सायद ट्र्याक्टरले नै जोतिन्छ कि थाहा छैन, हेर्नुपर्छ त्यो नि। आजभोलि त गोरु रुने पाउँदैन कि खासै, त्यही भएर ट्र्याक्टरले जोत्छन् प्रायः जसो। हामी पनि हेरौँ के हुन्छ। यता लेकको त सकियो के अरे, अब चाहिँ हाम्रो नि बेसीमा छ। त्यो गऱ्यो भने चाहिँ फेरि अर्को काम हुन्छ। त्यही हो। Thank you so much for watching my video. Don't forget like, comment, share and subscribe. Bye bye. See you next video.